अहिले त खासै नराम्रो केही लेखेका छैनन् त्यस्तो।
अति रन्डो बुढो लेखेका छन् पागलले।
आज मेरोमा लाइभमा 5000 जना हेरेको छ, 5000 जनाले सबै
मेरो नभन, हाम्रो भन, हाम्रो भन, हाम्रा माइला दाईको लाइभ भन।
चारजनासम्म भएर खादा माला लगाएर म स्टार मान्दैन थुक्क।
माइलो दाई जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाई, बुझ्यौ?
ए हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
म भन्दैछु अझै पनि।
औला नदेखा मुजी।
Oh my god.
बोल्ने हो, थुतुनो चलाउने, जिब्रो चलाउने मात्रै छ यहाँ।
यसलाई त नजिक भएको भए कानको निचे चाहिने फिल्म उडाउन्जेल बजाउन मन थियो क्या।
So hey guys, what's up and welcome back to my channel. So I'm back with another reaction video. So आजको भिडियोमा चाहिँ रियाक्ट गर्न गइरहेको छु। जालन दाईले चाहिँ नयाँ भिडियो हाल्नु भएको थियो, जापानको टिकटक स्टार माइला दाई होइन। म चाहिँ एकदमै बिरामी थिएँ, सो आज चाहिँ फाइनली यो भिडियो रियाक्ट गर्न गइरहेको छु होइन। अस्ति चाहिँ रियाक्ट गर्न खोजेको है, खोकी लागेर यस्तो गाह्रो भएको थियो। सो आज चाहिँ फाइनली निको भइसकेको छु। सो हेर्नै पर्ने हुन्छ कि कस्तो छ यो भिडियो। सो यदि हजुरहरूले भिडियो हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने के छ र सबैजना सँगै बसेर भिडियो हेरेर भन्दै ढिला नगरी भिडियोतर्फ लागो भन्न चाहन्छु। So are you guys ready? Let's go.
Cricket सम्बन्धी न्युज हेर्नको लागि वान एक्स ब्याट युज गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल टी20 को अफिसियल टाइटल स्पोन्सर पनि हो।
मेरो माइन्डमा हुन्छ छक्का हान्ने कि।
सो धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
म केही सोच्दिनँ, मलाई सबसे बेसी छक्का हान्नुपर्छ भनेर सोचले आएको छु।
र बोनस र सामान किन्दा डिस्काउन्ट पाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको कोड युज गर्नुहोला। Thank you.
अहिले त खासै नराम्रो केही लेखेका छैनन् त्यस्तो।
अति रन्डो बुढो लेखेका छन् गाउन पागलले। कति पागल हो त्यसलाई त बलकै हानिदिनुहोस् दाइ।
फेक आइडीहरू हुन्छन् कि पढ्नु हुन्न?
दाइ हजुरलाई ग्यास्ट्रिक छ र यहाँ यस्तो भन्दा मैले दाइलाई ग्यास्ट्रिक छ अरे।
त्यो म्यासेज पढेर सुनाउन हुन्न त्यस्तो।
यसरी मैले दाइले त राम्री केटीहरूलाई मात्र यसो गर्छ भन्दा।
ल हुन्छ, ल तपाईँलाई पनि बाई बाई गरेँ मैले अहिले। ल
आज मेरोमा लाइभमा 5000 जना हेरेको छ, 5000 जनाले सबै
मेरो नभन, हाम्रो भन, हाम्रो भन, हाम्रा माइला दाईको लाइभ भन।
हाम्रो
That was savage. That was savage.
के चाहिन्छ भनिएको छ भन्छु। मैले त अर्कै सुन्छु है, के भन्छ, पुजी हो कि के भन्छ? मैले त अर्कै सुन्छु।
माइला दाई। यही आएको थियो मेरो दिमागमा।
Shiva, what is the meaning of that Muji Milo?
This one
Muji is a brand.
आज हामीसँग एकदमै खतरा मान्छे हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काका नमस्ते।
Who hell are you?
चिन्नु भएन?
कोन मैले चिन्दिनँ।
अलि राम्रो हेर्नु अनि चिन्नुहुन्छ। चिन्नुभयो?
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न सकेन आज।
तर तपाईँहरूले चाहिँ उहाँलाई चिनिसक्नु भयो होला।
तर म चिन्दिनँ।
माइला दाईलाई पनि चिन्न सकेन त।
सबैले कहाँ चिन्छन् त? आफ्नो परिचय दिनुहोस् न बरु।
सेक्सी बोका।
हजुरको नाम भन्नुहोस् न। नाम।
नामै सेक्सी बोका।
कसरी सेक्सी बोका?
ल त मिया खलिफासँग मलाई एकचोटि भेट गराउनुहोस् त यसैमा।
ए मिया खलिफा चाहियो हजुरलाई? काकीलाई फोन गरेर भनिदिउँ।
चाहिए कुरा नगर।
अनि भ्युवर्सलाई आफ्नो परिचय दिनुहोस् न त, तपाईँ को?
टिकटक स्टार माइलो दाई हो जापान।
TikTok star.
हाम्रो फलोवर्स हेर, हामीले कहिले के बनाए?
नसाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छैन।
फलोवर्स मात्र भएर हुँदैन, टिकटक स्टार भन्दा उहाँले यस्तो चुनाव पनि जित्नु पर्यो।
ओ my God, चुनाव पनि भएको थियो?
चुनाव गरेछन् फेसबुकमा।
चुनाव गरेकै छन्, देख्नु भएको छ।
अनि हाम्रो काकाले त्यो चुनाव जितेर पल्साव घाटबाट सम्मान पनि पाउनु भएछ।
Congratulation, congratulation.
Oh my god. ओए, is that real?
चारजनासम्म भएर खादा माला लगाएर म स्टार मान्दैन थुक्क।
माइलो दाईबाटै टिकटक चलेको छ जापानमा।
ठुलो कुरा नगर्नुहोस् भयो, हजुरको भन्दा बढी फलोवर्स त रोशन कार्कीको छ।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ दिने।
भेट पनि भएछ फेरि।
दाइ, दाइ, दादा भन्नुपर्छ के, बुवा भन्ने होइन।
मेरो बुवाको सम्मान हुनुहुन्छ। दादाको दुईटा मिनिङ।
दाइलाई दाइ मान्न तयार नभएपछि गर्ने के यार?
Oh my God.
माइलो दाइको जति नाम कसैको छ जापानबाट ल भन्नु।
टिकटकमा फेरि अर्कै बोलिदिने।
धेरै नाम चलेको मै हो भन्ने लाग्यो होला हजुरलाई, तर हजुरभन्दा पनि धेरै फेमस मान्छेहरू छन् त्यहाँ जापानमा।
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु।
ल ल तपाईँ नै भन्नुहोस्, पुरै जापान तपाईँकै भयो।
जापान त जमाना खाइसकेको 2021मा, अब पुरा नेपाल खान मन छ।
ओ
तपाईँ जेपिटी नबोल्नुहोस् है। तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र।
लाडो बेइज्जत भए मुख छाडेर।
सागर दाइको एन्ट्री भएन भने मजै आउँदैन यार।
जिन्दगीमा कहिले सुध्रिनु।
साकार दाइ होइन, हजुर चाहिँ सुध्रिनु पर्ने भएको।
चाहिए कुरा नगर।
कस्तो कुरा गर्नु छ ल भन्नुहोस् त, हजुरको हो?
डान्सर म हुँ।
हो र, एकछिन नाच्नु न।
तेरो बाउलाई नचा साले।
यस्तो छ बोली, अलिक सुधार्नु पर्यो कि काका?
तिमीले सुधारेर म सुध्रन्छु 45-46 वर्षको उमेरमा।
छोड्नुहोस् यो कुरा, बरु टिकटक लाइभ बस्ने बाहेक हजुरले अरू के गर्नुहुन्छ?
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए हजुरले रेस्टुरेन्ट छ मेरो भन्नुभएको थियो, अनि त्यहाँ हजुरले भाँडा माझ्नुहुन्छ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस।
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा।
भइरहेको छोडिदिनु, यस्तो सानोतिनो कुरामा झगडा गर्नु हुँदैन क्या हजुर जस्तो खतरा मान्छेले।
माइला दाई हो आजको स्टार, टिकटक स्टार, कोही मामुली मान्छे हो माइला दाई?
को मामुली हो?
अलराउन्डर हो।
हो नि, हजुरले एक्टिङ गर्नुहुन्छ।
अरे वाह, कडा हान्दो रहेछ नि त। अनि एउटा लिपसिङ मिलाएन
पनि गर्नुहुन्छ।
ए कान्छा, अपन को क्या समझता है, बेटा बेटा ही होता है, बाप बाप ही होता है।
डान्स गर्नुहुन्छ हजुरले।
त्यो अर्को पपुलर डान्स थियो नि, यो वाला।
गीत पनि गाउनुहुन्छ।
एउटा गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर, के देऊ तिम्रो मतिर।
स्वर पनि मेरो गेडा जस्तो।
माइलो दाई नै टिकटकको गुरु हो जापानको।
हो, यो पनि हो। उहाँले सब कुरा सिकाउनुहुन्छ टिकटकमा, एक्सर्साइज कसरी गर्ने सिकाउनुहुन्छ।
कम्मरको वान।
Oh my God.
यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु होला।
योगा सिकाउनुहुन्छ।
ल हेर्नु, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
मर्लिङ योगा अरे।
सिकाउनुहुन्छ।
अब डान्स गर्ने तरिकालाई हेर्नु, 1 2 3 4।
क्लासिकल डान्स पनि सिकाउनुहुन्छ उहाँले।
ताक्तै था था थै थै थि था।
अनि जापानिज बोल्न सिकाउनुहुन्छ।
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
अङ्ग्रेजी बोल्न पनि सिकाउनुहुन्छ।
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, Lunch ready okay please give me भन्न पर्यो।
मलाई भोक लाग्यो भने मैले कसरी भन्ने अङ्ग्रेजीमा?
I am hungry. कानका निचे फिलिङ्गा उडाउँदै हिर्काउनु जस्तो मान्छे छ यार यो।
अब काका एउटा काम गर्नु पर्यो, गाली गर्नु पनि सिकाउनु पर्यो।
तेरी महानी खच्चर, तेरी महानी गधा, फुट्यो अन्डा साला, गधा खाते बाउला साले कुकुर,
फुटे अन्डा।
हरामी साला, कुत्ता साला, भोसडीका आवारी साला कुत्ता। 90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएको छु।
हो नि, माइला दाइ भनेको मोटिभेसन हो, उहाँलाई हेरेर मोटिभेट हुन सक्नुहुन्छ। पहिला यस्तो मोटो हुनुहुन्थ्यो, अहिले हेर्नु त।
यत्रो पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् त छ कहीँ के आइमेले चाहिँ पेट देखाउँछु हेर, मर्दोको छोरो सन्ने नि यसरी छाती देखा नै।
त्यही त हजुर, पेट लाग्यो हो र?
पेट लाग्यो जस्तो लाग्यो।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ
बोल्ने पारा हेर्न, अलि इज्जत गर्नुपर्छ।
त्यही त भन्छु नि मैले, काका आएर बोल्ने शैली अलिक सुधार्नु पर्यो कि। के भनेको त्यो खाते साथै उहाँको चिन्नुहुन्छ?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप मुजी हो।
त्यही त, चिन्नु भएको छैन भने यहाँ गीत सुन्नुहोस् ल उहाँको।
ए
छाडा नभनिदिनुहोस् न, दाइको ऱ्यापै यस्तै हो।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न तपाईँले।
मुस्कान हेर्न, मुस्कान। ओए
को उहाँहरू चिन्नुभयो?
कोन मैले चिन्दिनँ। माइला दाइलाई चिनिया छौ तिमीहरूले? टिकटकमा चर्चित भएको
जाम मिल्छ यार यो क्लिपहरू।
त्यही त नि,
नेपालीको भ्यू होइन त मुजी, मुजी कुहिरेको भ्यू हो।
कुरा गर्नु
तैँले नेपाल एयरपोर्ट
नगर्नुहोस् भयो, छोड्नुहोस्, म्युट हानिदिएँ मैले तपाईँलाई।
5 minutes
म भन्दैछु अझै पनि
औला नदेखा मुजी।
Oh my god.
किन खान
माथिहरू यहाँ के भन्छ, लाइभ गएपछि सेफ फिल हुन्छ।
तँसाले के गर्न आएको यहाँ फेरि? कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
तपाईँले मेरो केटाहरू खुकुरी हाल्न आउँछ, के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई। हिजोका चल्लाहरूसित डराएर बस्छ मान्छे।
मेरो केटाहरूले तँलाई कस्तो हान्छ?
अरे यार, डिक ढक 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 भन्न थाल्यो मान्छे, त्यस्तो नभनिदिनुहोस्।
त्यो डराएको देखिस्।
आफूलाई के सोध्छौ तिमीले?
राजा हो म। देखाइदिनु तँलाई मेरो।
कहाँबाट देखाउनु?
खोलेर देखाइदियो।
देखाइदिन्छु, ब्रान्ड छैन। म त म चाहिँ खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है जहिले पनि हिरो बन्न खोज्छ क्या?
म त हिरो हो। तर म त भन्छु आफूलाई म त हिरो हो।
तिमीहरू भुसुना हो, मेरा सामुन्ने केही पनि होइन। सुडो सुतेरो काम छैन। के गर्छ? सक्नुहुन्छ महिलालाई सित मुकाबला
खाटेका बच्चा हो, सुत्न दिँदैन।
सुत न आफ्नो घरमा सुत, आफ्नो काम यहाँ किन आएका छौ फेरि?
यार,
तिमीलाई बोलाएको मैले।
झ्याममा मुख पड्काउ।
गाली दिन नपरोस् यहाँ आएर ख्यास ख्यास गर्दा हेर।
छोरा रहेछ मा, दिन जन्मेछ मा, खाटे मुजी पागल।
बौला हो क्या, बौला।
साले पागल बौलाहरू तिमीहरू भ्याङ्के लौडे, भ्याङ्के लौडे।
Oh my god.
खानेवाला छस् कट्टा बुझी।
एक्सट्रिम छ त यार।
तपाईँ नकराउनु समीरजी।
म बोले बेसी बोले।
चुपचाप बस।
तर मारिदिन्छु म।
सोझो साझो मान्छेलाई त बढी हेप्छ नि। मेरा नजिक आएर हेपेर देखाऊ त।
के गर्छस्?
यो 2.5 किलाको जो हात परो भन्ने हो नि एकचोटि।
हात त हाम्रो पनि छ नि त यी दुईटा।
के उखाड्छौ तिमीले?
यस्तो दियो भने फेरि छ नि फेरि।
यसरी उल्टा हातले चाहिँ नपर दिने हो भने ट्वाक्क 32 दाँत बाहिर
भिदेन दाइ गडा यार।
अब कसरी सुत्दो रहेछस् हेर।
सुत्न देऊ चुप लाएर।
ल हुन्छ, अब सुतौँ साथी हो, गुड नाइट।
नाइस। माइला दाइ त कडा रहेछ नि त यार।
अहिले भर्खरै भन्, मा घर जा।
Fuck you.
So alright guys, so video चाहिँ एकदमै रमाइलो रहेछ है, बवाल कमेडी लाग्यो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। सो यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो जालन दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। प्लस कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ फिडब्याक दिन चाहिँ नबिर्सनु होला है त। सो गाइज, यस्तै यस्तै रमाइला भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay blessed, bye bye, जय नेपाल। यो लास्टै हँसा यार माइला दाईले है, लास्ट बुढा यार, लास्टै कमेडी रहेछ नि यार।